रुबी खानको पाउमा जुत्ता छैन, चप्पल पनि छैन, खाली खुट्टा छ। पहिरन सेतै छ। शान्तिको संकेत गर्ने सेतो रङको पहिरन लगाएर रुबी खान केही वर्ष अघि बेपत्ता पारिएकी बाँकेको नेपालगञ्जकी निर्मला कुर्मीको न्यायको लडाईँमा छिन्। बेपत्ता पारेको आरोप भने लुम्बिनी प्रदेशका मन्त्री बादशाह कुर्मीलाई लागेको छ।
निर्मला कुर्मी जब 2066 माघमा महिला अधिकार मञ्चमा आउनुभयो, जो चाहिँ सचिवालय संस्था नेपाल मुस्लिम समाज विकास चेतना केन्द्रमा थियो। उहाँ आउँदाखेरि उहाँको स्थिति हेर्दाखेरि हामी एकदमै बडा अचम्ममा पऱ्यौँ। के कारणले उहाँ महिला चाहिँ यसरी कामिरहनु भएको छ? उहाँलाई चाहिँ काउन्सिलिङ गर्ने क्रममा के थाहा भयो भने उहाँमाथि चाहिँ पटक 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 यातनाहरू भएका छन् र त्यो यातनाहरू कोबाट भएका छन् भन्दाखेरि तत्कालीन संविधान सभा सदस्य बादशाह कुर्मीबाट। किन भन्दाखेरि चाहिँ अब उहाँको सम्पत्ति भनेको जग्गा हो र त्यो जग्गा 4.5 बिघा जग्गा, त्यो पनि घडेरीको जग्गा र उहाँको फ्यामिली भनेको एकदमै सानो। निर्मला कुर्मी, हामीले उहाँसँग कुरा गर्दाखेरि निर्मला कुर्मीजीले भन्नुभयो उहाँ चाहिँ आफ्नो आमा बुवाबाट एक्लो छोरी, ससुरालीबाट चाहिँ उहाँको श्रीमान एक्लो छोरा, त्यस कारणले चाहिँ यो फ्यामिली एकदमै सानो र जग्गाहरू चाहिँ बढी।
उता बेपत्ता पार्नु अघि निर्मलालाई बादशाहले कहिले लछार्ने, झापड हान्ने त कहिले चाहिँ बन्धक बनाएर साइकलको चेनले कुटाएको पनि आरोप लागेको छ। उनी निर्मलाकै 14 वर्ष र 18 वर्षका दुई छोराको करिब 10 दिनमै बिरामी नभई मृत्यु भएको घटनामा पनि आशंकित छन्।
उहाँको चाहिँ दुईटा छोरा थिए, एउटा 18 वर्षको छोरा, एउटा चाहिँ 14 वर्षको छोरा। भनेपछि फ्यामिली एकदमै सानो थियो। उहाँको श्रीमान बितिसकेपछि उहाँको दुईटा छोरा र निर्मला कुर्मी आफू मात्र त्यो घरमा चाहिँ बस्ने। अनि उहाँको छोराहरू एउटा चाहिँ 18 वर्षको छोरा, अब श्रीमान बितिसकेपछि उहाँको त्यो आश भनेका दुईटा छोरा र उनीहरूसँगै अब बाँच्नुपर्छ, कम्तीमा मेरा बच्चाहरू छन् भन्ने चाहिँ उहाँको त्यो सोच। र त्यो छोराहरू पनि एउटा 18 वर्षको छोरा चाहिँ बित्दाखेरि उहाँलाई चाहिँ होला कालगतिले मेरो छोरा बित्यो होला भन्ने कुरा भयो। तर यो सबै उहाँ निर्मला कुर्मीजीले चाहिँ हामीलाई भन्दाखेरि अनि उहाँको चाहिँ सानो छोरा, पहिलो छोरा बित्दाखेरि उहाँलाई चाहिँ अब कालगतिले होला भन्ने चाहिँ भयो। तर ठ्याक्कै 10औं दिनमा 11औं दिनमा चाहिँ उहाँको सानो छोरा पनि बित्यो। त्यो सानो छोरा बित्दाखेरि उहाँ एकदमै सक माइन्डमा, होइन मेरो छोरा, मैले त यिनीहरूकै सहारामा आफ्नो जीवन व्यतीत गर्ने थिएँ, तर ठुलो छोरा गइसक्यो, अहिले त्यसको चाहिँ मैले त्यो के अरे वियोग पनि मैले बिर्सेको थिएन, होइन यो छोरा पनि गइसक्यो, अब म बाँच्छु कसरी? म यसमा मलाई एकदमै शङ्का छ, म अहिले यो सद्गत रोकिदिनुहोस्, म चाहिँ यसको म एम्बुलेन्स बोलाउँछु, पोस्टमर्टम गर्न लाग्छु भनेर उहाँले भन्नुभयो। र त्यो भन्दाखेरि चाहिँ उहाँको भनाइ, मैले यो जति पनि भनिरहेको छु निर्मला कुर्मीजी को भनाइ हो। अनि उहाँले चाहिँ एम्बुलेन्सको लागि कसैलाई चाहिँ अब भन्न थाल्नुभयो, सबैलाई हारगुहार गर्न थाल्नुभयो, एम्बुलेन्स बोलाइदेऊ, एम्बुलेन्स बोलाइदेऊ। तर यही बिचमा चाहिँ अब सुरुदेखि बादशाह कुर्मीजी जब निर्मला कुर्मीको श्रीमान बित्नुभयो त्यतिखेर त्यसपछिदेखि उहाँ चाहिँ एकदमै निर्मला कुर्मीको घरमा आवत जावत गर्ने, एकदमै चाहिँ वाच गरिराख्ने, खाना खाने समयमा, बस्ने समयमा पुरा एकदमै त्यो दिनचर्या नै उहाँको धेरै चाहिँ फोकस निर्मला कुर्मीकोमा भयो भन्ने कुरा निर्मलाजीले भन्नुभयो।
बादशाह कुर्मी निर्मलालाई बेपत्ता पारेको घटनामा संलग्न हुन सक्ने केही अन्य आधार पनि छन्, जस्तो निर्मला जीवित हुँदै उनको जग्गाधनी लाल पूर्जा, नागरिकतादेखि नाता प्रमाणितसम्मका कागजात बादशाहले खोसेर लगेका थिए। खानका अनुसार निर्मलालाई आफ्नै घरमा नजरबन्द जस्तो अवस्थामा राखिएको थियो।
निर्मला कुर्मीले भन्नुहुन्छ, मलाई अन्तिम समयमा मेरो छोराको लास समेत हेर्न दिएन, मेरो छोराको चाहिँ मुख समेत हेर्न दिएन। र त्यसपछि उहाँलाई चाहिँ कति दिनपछि उहाँलाई त्यो कोठाबाट निकालियो। तर निकालिसकेपछि उहाँ चाहिँ आफ्नो घरमा जब आउनुभयो त्यतिखेर उहाँलाई इन्डियामा बस्ने अर्जुन कुर्मी, जसलाई उहाँले चाहिँ मुलिम भन्नुहुन्थ्यो, घरको नाम उसको मुलिम हो, उसलाई चाहिँ निर्मला कुर्मीमाथि नजर राख्नको लागि इभेन उहाँ बाथरुम जाँदासम्म पनि त्यो मान्छे चाहिँ बाथरुमको बाहिर उभिरहन्थ्यो। त्यस्तो सिचुएसन क्रिएट गरेर चाहिँ उहाँलाई एउटा घरभित्रै पनि बन्दी जस्तै नजरबन्दको रूपमा चाहिँ राखियो। र उहाँले त्यो सबै सिचुएसन हेरिरहँदाखेरि चाहिँ उहाँ अब म यहाँबाट निस्कु कसरी भन्ने चाहिँ एकदमै उहाँले त्यो बाटो खोजिरहनु भएको थियो। र उहाँ निस्केर परसपुरकै पूर्व प्रधानको घरमा गएर आफ्नो ज्यान बचाउन म सकेँ भनेर उहाँले हामीलाई भन्नुभयो। यो सबै सुनिसकेपछि हामी बडा अचम्ममा भयौँ र किन यस्तो भएको, किन प्रहरीकोमा जानु भएन, किन जिल्ला प्रहरी कार्यालय जानु भएन, किन प्रशासनकोमा जानु भएन भन्दाखेरि म गएँ नानी, म सबै ठाउँमा गएँ, तर मेरो कुरा चाहिँ कसैले पनि सुनेन। अब ऊ चाहिँ के अरे सांसद जस्तो व्यक्ति, हामी केही गर्न सक्दैनौँ भन्ने कुरा मलाई गर्यो र यहाँसम्म कि मेरो लाल पूर्जा, नाता प्रमाणितका कागजहरू, मेरा नागरिकताहरू ती सबै पनि खोसेर लगेको छ। कसले भन्दाखेरि बादशाह कुर्मीले मलाई घरमा बोलाएँ अनि म गएँ, के हो भन्दाखेरि चाहिँ त्यो कागजहरू सबै लिएर आऊ म हेर्छु भन्नुभयो। लगेर गएँ अनि लगेर जाँदाखेरि उहाँले खोसेर राख्नुभयो र मलाई दिनु भएन।
यसरी छिमेकी बादशाह कुर्मीबाट प्रताडित भएकी निर्मला बेपत्ता छिन्। बादशाह विरुद्ध भने अपहरण, शरीर बन्धक र कर्तव्य ज्यान सम्बन्धी कसुरमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पनि अनुसन्धान नगरेको होइन, तर अदालतमा मुद्दा पुगिसकेको छैन। उल्टै आशंकित बादशाह कुर्मीलाई कङ्ग्रेसले मन्त्री बनाइसकेको छ। यसले दण्डहीनता बढ्ने र निर्मलाले न्याय नपाउने हुन् कि भन्ने रुबी खानसहितका महिलाहरूलाई लागेको छ र पाँचौं पटक उनीहरू काठमाडौँको माइती घरमा धरनामा छन्। उनीहरूको जम्मा 3 बुँदे माग छन्।
जुन निर्मला कुर्मीका मुख्य अभियुक्त बादशाह कुर्मीलाई जुन मन्त्री पद दिएको छ त्यसबाट तत्काल उहाँलाई बर्खास्त गरियोस्। दोस्रो चाहिँ निर्मला कुर्मीको मुद्दा पटक पटक सहमति भइसकेको छ सरकारबाट, तर त्यो अदालत पुर्याएको छैन, तत्काल पुर्याइयोस् अदालत र हामी आन्दोलनकारीहरूको सुरक्षाको ग्यारेन्टी गरियोस्। मैले यहाँलाई एउटा जानकारी के दिउँ भने यही जेठ 2081 जेठ 13 गतेसम्म निर्मला कुर्मीको मुद्दाकी जाहेरवाला मनकुमारी गुर्तालजीलाई पटक पटक बादशाह कुर्मी सहितका उनका मान्छेहरूले चाहिँ तिमी जारी फिर्ता ल्याऊ, तिमी पैसा ल्याऊ, तिमी जग्गा ल्याऊ, हैन, तिमी आफ्नो राम्रोसँग गरी खाऊ, नभए हामी चाहिँ तिमीलाई छोड्दैनौँ भनेर उहाँले भन्नुभयो। अनि उहाँले चाहिँ होइन, म कुनै पनि हालतमा म तपाईँहरूसँग लिँदा पनि लिँदिनँ, म जाहेरी पनि फिर्ता लिँदिनँ, होइन, मेरो चाहिँ मैले जे जिम्मेवारी पाएँ त्यो जिम्मेवारी मैले गरिरहेको छु, म कुनै पनि हालतमा जारी फिर्ता लिँदिनँ भनिसकेपछि बादशाह कुर्मीका टाढाका रिलेसनका कुनै एकजनाको हत्या भएको रहेछ मनकुमारी गुर्तालजीको ससुरालीको 2 किलोमिटर टाढा, होइन, तर त्यो हत्याको मुद्दामा एउटा निर्दोष महिला निर्मला उसको मनकुमारी गुर्तालजीको जेठानी, साक्कै जेठानीलाई त्यसमा राखेर मनकुमारी गुर्तालजीलाई चाहिँ डराउन खोजिएको छ, होइन, र तिम्रो श्रीमानलाई पनि हामी फसाउँछौँ, तिम्रो ससुरालाई पनि फसाउँछौँ भनेर अभियुक्तहरूले पटक पटक भनिसकेपछि उहाँ नमानिसकेपछि 14 गते जेठ 14 गते जारी दर्ता भएको छ र उहाँको जेठानीलाई त्यो जारीमा चाहिँ फसाइएको छ। अहिले पनि निर्दोष महिला बर्दियाको कारागारमा पूर्वपक्षमा हुनुहुन्छ।
जसको शक्ति उसको भक्ति कानुनी राज्यमा जायज होइन, हुनु पनि हुँदैन। त्यसकारण शक्तिको आडमा बादशाह कुर्मी होस् वा अरू जो कोही शक्तिहीन नागरिकमाथि ज्यादती गर्ने जो कोहीलाई कानुनी दायरामा ल्याउनै पर्छ। यदि दोषी ठहरिए जेल नै कोच्न पर्छ